यस्तो गरी गरी आम्मामामा आम्मो, हाम्रो घरमा आलु यत्रो। काउलीलाई तिमीले गोड्या हो कि काउलीले तिमीलाई गोड्या हो र?
आएर यसरी काटिरहेछौँ। पनि लगाइसकेको छ ममले। यत्रो धेरै खन्यौँ, लास्टमा यति आलु भएको छ है। यत्रो बोरा भरिएको छ हाम्रो चाहिँ।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो एभ्रिवान, नमस्ते नमस्ते and welcome back to my Srijana YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै छौँ, होइन मम्मी? अनि त्यसपछि हजुरलाई चाहिँ स्वागत छ मेरो चाहिँ आज न्यू डे न्यू भ्लगमा। अहिले चाहिँ करिब करिब 1 बजिसक्यो। अनि त्यसपछि आज चाहिँ हामीले मम्मीलाई नुहाई धुवाई गरेर यस्तो राम्रो राम्रो बनाइसकेको छौँ। हाम्रो मम्मीको कपाल हेर्न सक्नुहुन्छ, यति लामो छ। मेरो कपाल चाहिँ यस्तो छ। अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ? राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब, नराम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो फुलसम्म हेर्नु होला। ओके गाइस, अब हामी चाहिँ आलु कोर्न जाँदैछौँ है। एकदमै हेर्नु त एक्कासी यो चाहिँ पुरै के भयो के भयो, अघिसम्म घाम लागेको थियो, एक्कासी यो चाहिँ बादल छाएको छ। अब चाहिँ हामी आलु खन्न जाँदैछौँ। हाम्रो बारी देखाउँदा यहाँ कस्तो हरियाली, पुरै यस्तो हरियाली छ। हाम्रो मम्मीले कस्तो हरियाली बनाइसकेको छ। अनि म हजुरलाई अर्को कुरा देखाउँछु, हेर्नु कैलालीमा यस्तो राम्रो सिमी फलेको छ। यहाँ देखाउ त, यति राम्रो राम्रो सिमी फलेको पुरै बारीमा छ कि हाम्रो सिमी सिमी मात्रै छ, यति देखिन्छ यहाँ सिमी। ल गाइस, अब चाहिँ यी हेर्नु हाम्रो यो कट्टा। अनि म चाहिँ आलु पर्ने मान्छे। ल जाम गाइस। अब आलु कोर्न चाहिँ एकदमै गाह्रो छ साथीहरू, किनभने चाहिँ आलुको बोट मुनि छ, त्यसको माथि यो ठुलो ठुलो ठुलो, यसलाई के भन्छ अरे, के भन्छ अरे यसलाई?
काउली।
काउली। यसको चाहिँ साग खान पनि मिल्छ, अनि फेरि के भन्छ तेल पनि पिसाउँछ है हाम्रोतिर चाहिँ। अब यो चाहिँ माथि गएर फुल्छ, ठुलो बोटा हुन्छ, अहिले चाहिँ सानो छ। यसको तल चाहिँ आलु छ। गाइस, अब यहाँ आलु कोर्न यस्तो गाह्रो छ, यहाँ माथि चाहिँ पुरै यो छ, यसको तल आलु छ। यस, आयो आलु, हेर्नुहोस् आलु आयो। हाम्रो आलु कति हुन्छ म लास्टमा देखाउँछु है हजुरलाई। एक बोरा आलु हुन्छ। अब यसको पहिला त एक बोरा हुन्थ्यो, अहिले चाहिँ अब कति हुन्छ थाहा छैन है।
होइन, यहाँभित्र यस्तो पस्ने कि अनि लम्पसार परेर अनि सुतेर काम गर्ने। यस्तोमा कसरी, ल यस्तोमा कसरी आलु खन्ने के? कुनै आइडिया छ? यो आमा, पहिलाको फिल्महरूमा यस्तै तोरीबारीमा सुटिङ गर्थे नि है। तोरीबारीमा त सुटिङ गर्थे, थाहा छ कि नै तिमीलाई? काउलीलाई तिमीले गोड्या हो कि काउलीले तिमीलाई गोड्या हो र?
मलाई काउलीले गोडेको जस्तो छ।
टोपी आम्मो, यस्तो छ हालत। यो त्यो के अरे आलु रोपेछ है यहाँभरि,
गाइस, मलाई चाहिँ यसरी बारीमा काम गर्न एकदमै राम्रो लाग्छ है। अनि यहाँ आएपछि चाहिँ बारीमा चाहिँ यस्तै कामहरू हुन्छ।
त्यही भएर होला यत्रो धेरै दिनपछि।
अहिले त झन् मम्मी बिरामी भएर अब अरू बेला त खासै गरिँदैन, तर अब मम्मी बिरामी भइसकेको छ, त्यही भएर चाहिँ हामी आलु खन्दैछौँ। म अनि क्यामराम्यान मेरो बोनु, हामी दुईजना लागेर आलु खन्दैछौँ। उही एउटा बोटामा त कति धेरै आयो भाइ यसमा। यो यस्तो गरिदेऊ न, म यस्तो गर्छु कि यहाँनिर यस्तो
यस्तो गरी गरी आम्मामामा, आलुको ठाउँमा आलु मात्रै ल्यायो भने पो राम्रो यार।
गाह्रो छ एकदमै।
यो आम्मो, हाम्रो घरमा आलु यत्रो धेरै फल्दिएको, फेरि ठुलो धेरै होइन।
यत्रो आलु।
साथीहरू, पानीपुरी, चटपटे, वडापाउ, चाउमिन खानलाई बजार जानै पर्दैन, हाम्रै घरको साइडमा आइसकेको छ। ऊ त्यहाँ पाइन्छ। देख्नुभयो, मैले ढाँटेको होइन, म ढाँटेको होइन, मैले साँच्ची नै बोलेको हो। दिदी, खाना के बनाउने भन न।
मम्मीलाई सोध न के पकाउने हो।
मलाई खालि पढ पढ, तिमी पढ त, तिमी पढ भन्छन्, आफू के के काम गर्न थाल्छिन्, अनि म कसरी पढ्ने र?
अह, पढ्ने वातावरण नै छैन भन न।
पढ्ने वातावरणै छैन।
त्यसो भए काम गर। गाइस, हाम्रो आलु यति धेरै भएको छ, अरू चाहिँ उता कट्टामा छ। यहाँ दिजूले खन्दै उइसिन्छ। यी हेर्नु, यस्तै आलु आइरहेको छ। कुनैमा त केही पनि छैन नि दिजू? छैन। यत्रो गडा खनेर हामीले यत्रो धेरै खन्यौँ, लास्टमा यति आलु भएको छ है।
अनि थोरै उता कट्टामा यति भएको छ कट्टाको चाहिँ। अब कति हुन्छ म हजुरलाई लास्टमा देखाउँछु है, कति हुन्छ हाम्रो आलु भनेर। उखु पनि लगाइसकेको छ मम्मीले, यत्रो ठुलो छ यो, यस्तो मिठो उखु छ यो। अनि सबै छ यो खेतमा हाम्रो। यहाँनिर हल्दी पनि छ, यहाँ उखु पनि छ, यहाँ सागहरू छ, सबै छ यहाँ घरमा। मम्मीले एउटै ठाउँमा सबै लगाएर यहाँ आलु पनि यति भयो।
पहिला त धेरै हुँदैछ बहिना आलु, अहिले त कमै फल्दा, अहिले मल पर्छ भन्ने मान्छे हुँदैन, के गर्ने बहिना?
मम्मी बिरामी भएर भन्छ।
मम्मी बिरामी भएर अब के गर्ने?
आलु खन्दैछौँ हामी। हाम्रो आलु यति धेरै भएको छ, अझै हामी खनिरहेछौँ। आधी आलु हामीले खन्न नआएर यसरी काटिरहेछौँ। आलु पुरै यस्तो भइरहेछ, काट्न झ्याउ हुन्छ भनेर अहिले काटेको।
झ्याउ त हुँदो, के गर्ने अब, गडामै मसाला हालेर पुरा लैजाउँ भन्ने हो बहिना, के गर्ने?
गाइस फाइनली हाम्रो आलु चाहिँ यति भइसकेको छ, हेर्न सक्नुहुन्छ। आधी आधी यसरी काटेर आधी आधी बनाएको छौँ। यत्रो बोरा भरिएको छ हाम्रो चाहिँ। हजुरलाई चाहिँ अर्ग्यानिक आलु खान मन छ भनेपछि चाहिँ मलाई सम्पर्क गर्नु होला, मलाई कमेन्ट गर्नु नबिर्सिनु होला। अनि हजुरको कमेन्टको म रिप्लाई दिने पक्कै पनि कोसिस गर्नेछु भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्छ मेरो भिडियोज, राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै okay bye bye, see you in my next vlog. Bye bye.